यहाँ देखिरहेको छु हेटौँडादेखि आउनुभएको छ मसँगै हरिप्रसाद पौडेल सर, पुरुषोत्तम आचार्य सर, यहाँहरूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। लगायत अग्रजजीहरू, सम्पूर्ण गजलकार, गजलप्रेमी सम्पूर्ण महानुभावहरू र मेरो बालसखा कविन्द्र श्रेष्ठलाई पनि मैले यहाँ देखिरहेको छु। यहाँहरू सम्पूर्णलाई नमस्कार गर्दै मैले गजल सुरु गरेँ। कहिले मन कहिले तनको व्यापार केका लागि, कहिले मन कहिले तनको व्यापार केका लागि, मनै मरिसक्यो अब प्यार केका लागि। कहिले मन कहिले तनको व्यापार केका लागि, मनै मरिसक्यो अब प्यार केका लागि। सहरमा सहरमा गमलामै झुल्न थाल्यो धानका बाला, सहरमा सहरमा गमलामै झुल्न थाल्यो धानका बाला, अब गाउँमा गैरी खेत र टार केका लागि।
आहा आहा।
मनै मरिसक्यो अब प्यार केका लागि। बाँचुन्जेल त गुहार माग्दै थियो चिच्याई चिच्याई, बाँचुन्जेल त गुहार माग्दै थियो चिच्याई चिच्याई, भेलमै हरायो बिचरा अब उद्धार केका लागि। कहिले मन कहिले तनको व्यापार केका लागि, मनै मरिसक्यो अब प्यार केका लागि। यो तीन शेर बोलेँ मैले।
जाओस् जाओस्।
केही सुध्रने कि सधैँ यसरी नै चल्छ, केही सुध्रने कि सधैँ यसरी नै चल्छ, आउनुहोस् यस विषयमा छलफल छ।
आहा आहा।
दाइले अघि बोलिसक्नु भएको थियो दुई शेर। केही सुध्रने कि सधैँ यसरी नै चल्छ, आउनुहोस् यस विषयमा छलफल छ। बालुवाटारमा बन्यो बालुवाको घर, बालुवाटारमा बन्यो बालुवाको घर, न त आँधी न त तुफान त्यसै त्यसै ढल्छ। केही सुध्रने कि सधैँ यसरी नै चल्छ, भोक लागिरहेको भात भइ नसकेको, भोक लागिरहेको भात भइ नसकेको, लैजानुहोस् मसँग एक थाल गजल छ।
आहा आहा। राम्रो।
केही सुध्रने कि सधैँ यसरी नै चल्छ, आउनुहोस् यो विषयमा छलफल छ। दुःख गरेरै दुःखलाई टार्न सकिन्छ। अघि शान्तिश्री दिदीको सुने, धेरै सङ्घर्षबाट आउनुभएको छ। दुःख गरेरै दुःखलाई टार्न सकिन्छ, यसरी पो त खुसी थुपार्न सकिन्छ।
आहा, सुन्दर। फेरि बोल्नु बाबा।
दुःख गरेरै दुःखलाई टार्न सकिन्छ, यसरी पो त खुसी थुपार्न सकिन्छ। सम्बन्ध भनेको त बलियो हुनुपर्छ, सम्बन्ध भनेको त बलियो हुनुपर्छ, सानो ठुलो बनाउन उधार्न सकिन्छ।
आहा।
दुःख गरेरै दुःखलाई टार्न सकिन्छ। फल नलागेको रुखमा झटारो हानौँ, फल नलागेको रुखमा झटारो हानौँ, अनि हेरौँ कसको के बिगार्न सकिन्छ।
हाम्रो आहा।
दुःख गरेरै दुःखलाई टार्न सकिन्छ।
फेरि बोल्नु यो शेरलाई फेरि बोल्नु बाबा, बाबा फेरि बोल्नु।
फल नलागेको रुखमा झटारो हानौँ, फल नलागेको रुखमा झटारो हानौँ, अनि हेरौँ कसको के बिगार्न सकिन्छ।
झटारो हानौँ। आहा
दुःख गरेरै दुःखलाई टार्न सकिन्छ, यसरी पो त खुसी थुपार्न सकिन्छ। यो तीन शेर बोले। र अब कसरी भन्नुभयो कालो कालो देखिन्छ, अघि अन्धकार भएको थियो एकछिन। कसरी भन्नुभयो कालो कालो देखिन्छ, उज्यालो हुनुहोस् उज्यालो देखिन्छ।
आहा आहा।
कसरी भन्नुभयो कालो कालो देखिन्छ, उज्यालो हुनुहोस् उज्यालो देखिन्छ। डाँडादेखि तपाईँ फेदीमा झर्नुभयो, डाँडादेखि तपाईँ फेदीमा झर्नुभयो, अब फर्कनुहोस् बाटो उकालो देखिन्छ।
आहा, हाम्रो राम्रो राम्रो शेर बाबु।
उज्यालो हुनुहोस् उज्यालो देखिन्छ।
मतलब फेरि बोल्नु बाबा।
डाँडादेखि तपाईँ फेदीमा झर्नुभयो, डाँडादेखि तपाईँ फेदीमा झर्नुभयो, अब फर्किनुहोस् बाटो उकालो देखिन्छ। उज्यालो हुनुहोस् उज्यालो देखिन्छ। ठुलो माछा चिन्ने इच्छा थियो मेरो, ठुलो माछा चिन्ने इच्छा थियो मेरो, तर सधैँ सोझाकै कठालो देखिन्छ। कसरी भन्नुभयो कालो कालो देखिन्छ, सँगै बसेर सधैँ निहुरिएको, सँगै बसेर सधैँ निहुरिएको, सँगै बसेर सधैँ निहुरिएको बाँसको अगाडि निगालो देखिन्छ।
आहा आहा।
कसरी भन्नुभयो कालो कालो देखिन्छ, उज्यालो हुनुहोस् उज्यालो देखिन्छ। धन्यवाद। अर्को गजलको तीन शेर राख्छु।
यो शेर तिन शेर जाओस्, दुई शेर जाओस्, म फेरि यता जान चाहन्छु।
गाउँमा न त रेडियो छ न त टेलिभिजन छ। गाउँमा न त रेडियो छ न त टेलिभिजन छ, यता ठेस लाग्दा उता आमाको छाती चर्किन्छ। गाउँमा न त रेडियो छ न त टेलिभिजन छ, यता ठेस लाग्दा आमाको छाती चर्कन्छ। तिमी भर्खर मथिएका हौ अझै धैर्य गर।
तिमी भर्खर
तिमी भर्खर मथिएका हौ अझै धैर्य गर। तिमी भर्खर मथिएका हौ अझै धैर्य गर। नौनीलाई आगोमा खारेपछि पो घिउ बन्छ। गाउँमा न त रेडियो छ न त टेलिभिजन छ, मेरो पिठ्यौमा चढेर तिनीहरू खुब चुलिँदैछन्। मेरो पिठ्यौमा चढेर, मेरो पिठ्यौमा चढेर तिनीहरू खुब चुलिँदैछन्। मलाई थाहा छ बालीभन्दा पहिले झार सप्रन्छ। गाउँमा न त रेडियो छ न त टेलिभिजन छ, यता ठेस लाग्दा उता आमाको छाती चर्कन्छ। धन्यवाद।
दुई शेर जाओस् बाबु, अब दुई शेर मात्र।
जिन्दगी तँसँग अरू त केही गुनासो छैन। जिन्दगी तँसँग अरू त केही गुनासो छैन, सबै भएर नि किन एकमुठी हाँसो छैन। जिन्दगी तँसँग अरू त केही गुनासो छैन, सबै भएर नि किन एकमुठी हाँसो छैन। मसीले भरिएको कलम बनेर के गर्नु, मसीले भरिएको कलम बनेर के गर्नु, लेखिने कागजलाई कुनै चासो छैन।
राम्रो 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 राम्रो।
जिन्दगी तँसँग अरू कुनै गुनासो छैन, मसीले भरिएको कलम बनेर के गर्नु, लेखिने कागजलाई कुनै चासो छैन। तान र पराल तयार छन् जिन्दगी बुन्न, तान र पराल तयार छन् जिन्दगी बुन्न, तान र पराल तयार छन् जिन्दगी बुन्न, तयार भए म पनि ल्याउन हतासो छैन।
आहा आहा।
जिन्दगी तँसँग अरू त केही गुनासो छैन, सबै भएर नि किन एकमुठी हाँसो छैन।
धन्यवाद।
धन्यवाद।
यो सबको लागि।